समस्याको जड भनेको यो प्रत्यक्ष कार्यकारी हाम्रो राष्ट्रमा नभएर हो त? प्रत्यक्ष कार्यकारी भयो भने भोलिको भोलि हाम्रो देशको सबै समस्या हराएर जान्छ त? हामी जे जति पछाडि परिराखेको छौँ, विकासको कुरामा होस्, हाम्रो जनजीवनमा आउने सुधारको कुरा होस्, यी सबै कुराहरू चाहिँ यो संसदीय व्यवस्था भयो, राजनीतिक दलहरूभित्र चाहिँ सहमति जुट्न सकेन है, बेला बेला यिनीहरूले चाहिँ सहमतीय सरकार बनाए, कोइलेसन गभर्मेन्ट बन्यो, सरकार बनाउने भत्काउनेमा मात्रै बिजी भए। अब भनेको हामीले प्रत्यक्ष कार्यकारी ल्यायौँ भने सबै समस्याको समाधान हुन्छ त? यसलाई त्यसरी बुझ्ने हो। नेपालको लागि प्रत्यक्ष कार्यकारी राम्रो हुन्छ हुँदैन भन्ने सन्दर्भमा थोरै विचार विमर्श चाहिँ हामी गरौँ, यसो विचार पुर्याउँ त। जहाँ जहाँ चाहिँ प्रत्यक्ष कार्यकारी छन् त्यहाँ चाहिँ एकदमै गजबै छ त। म पहिलो उदाहरण ल्याउँ न, हामी जहाँबाट चाहिँ इन्डोनेसियाबाट, फिलिपिन्सबाट यो नेपो किडको ट्रेन्ड आयो, जहाँबाट इन्सपायर भएर हामीले एन्टी करप्सन मुभमेन्ट सुरु गर्यौँ, जेनजी मुभमेन्ट सुरु भयो हो, त्यहाँ पनि प्रत्यक्ष कार्यकारी, त्यहाँ राष्ट्रपति प्रणाली छ है। सो मात्रै एउटा कुनै सिस्टम अफ गभर्नेन्सले तपाईँ हाम्रो अवस्था जनजीवन परिवर्तन गर्ने होइन। अझ थप त हिजो अस्ति तपाईँले न्युज हेर्नु भएको छ भने मडागास्करमा त्यहाँ पनि राष्ट्रपति प्रणाली छ, राष्ट्रपतिलाई नै जेनजीले मुभमेन्ट गरेर सत्ताच्युत गरेको छन्, सत्ताबाट हटाइदिएको छन्। त्यस्तो अवस्था छ हेर्नुहोस्। युक्रेनको अवस्था हेर्नुहोस् है। मात्रै यस्तो त युएसएमा पनि प्रत्यक्ष कार्यकारी नै छ नि, रसियामा पनि त्यस्तै हो नि। अब भन्न खोजेको के हुन्छ भन्दा शक्तिशाली राष्ट्रहरूमा पनि प्रत्यक्ष कार्यकारी छ, गरिबभन्दा गरिब राष्ट्रहरूमा पनि प्रत्यक्ष कार्यकारी छ। यो एउटा सिस्टम अफ गभर्नेन्स हो, शासन व्यवस्था हो, जहाँ मान्छेले मन परेको उम्मेद्वारलाई डाइरेक्टली इलेक्ट गर्छन्। एक्जिक्युटिभ पावर, गभर्मेन्टको पावर कि राष्ट्रपतिको हातमा दिन्छन् कि प्रधानमन्त्रीको हातमा दिन्छन्, डाइरेक्टली इलेक्ट गरिदिएर। तर यो कस्तो कस्तो देशको लागि सामान्यत राम्रो हुन्छ वा यसको थ्रेट पोइन्ट्सहरू के के हो भन्ने सन्दर्भमा जेनरली मेरो बुझाइमा चाहिँ होमोजिनियस राष्ट्रहरू, होमोजिनियस राष्ट्र भनेको वेशभूषा, भाषा, संस्कृति एउटै किसिमको छ भने त्यस्तो राष्ट्रको लागि यो एकदमै उत्तम विकल्प हो। तर मेरो कुरा गर्नुहुन्छ भने जहाँ हामी बहुभाषी छौँ, बहुसांस्कृतिक देश हो यो, हेट्रोजिनियस सोसाइटी छ नेपालको, जहाँ विभिन्न जात धर्म मान्नेहरू, भाषा बोल्नेहरू, संस्कृति बोकेका मान्छेहरू, विभिन्न क्षेत्रीय भूभाग छ, यस्तोको लागि चाहिँ मलाई लाग्छ चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ खासै उत्तम विकल्प नहुन सक्ला। अझ भू राजनीतिक हिसाबले र हाम्रो जुन जियोग्राफिकल म्यापिङ छ, जहाँ चाहिँ एकातिर हामीसँग चाइना, अर्कोतर्फ चाहिँ भारत रहेको छ, यस्तो सन्दर्भमा पनि जहाँ हाम्रो लोकेसन छ, यहाँ पनि के देख्छौँ भन्दाखेरि भोलिको दिनमा प्रत्यक्ष कार्यकारी गर्दै गर्दाखेरि राष्ट्र प्रमुख केही गरी चाहिँ फरेन राष्ट्रहरूले, अरू राष्ट्रहरूले, सशक्त राष्ट्रहरूले चलाउन सक्यो भने, चलाइदियो भने अलिकति अवस्था चाहिँ गम्भीर हुन सक्छ। र तेस्रो कुरो के पनि हो भन्दाखेरि प्रत्यक्ष कार्यकारीको कुरामा तानाशाहपन अलिकति आउन सक्ने सम्भावना हुन्छ, ट्यारेन्ट्स हुन सक्ने सम्भावना हुन्छ। भोलिको दिनमा हामीले ट्रम्प जस्तो मान्छे जिताइदियौँ भने यो प्रत्यक्ष कार्यकारीमा अर्को के पनि हो भन्दाखेरि पपुलिजम चाहिँ हाबी हुने अलिकति चाहिँ डर हुन्छ। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि राष्ट्रको हितभन्दा माथि गएर तत्कालै केही क्षणिक राजनीतिक स्वार्थको निम्ति केही राजनीतिक दलहरू, केही राजनीतिक नेताहरूले मान्छेले जे सोचेको छन्, जे सुन्न खोजेको छन् त्यही सुनाइदिने र सत्तामा जाने। यहाँ बुझौँ के भन्दाखेरि शासन व्यवस्था मात्रै परिवर्तन गरेर तपाईँ हाम्रो अवस्था परिवर्तन हुनेवाला छैन। संसदीय व्यवस्थामा जहाँ चाहिँ हामी के छ भन्दाखेरि कमसेकम आशा त छ रिप्रेजेन्टेसनको, चेक एन्ड ब्यालेन्सको चाहिँ के हुन्छ भन्दाखेरि प्रोपर एउटा कन्ट्रोलको मेकानिजम हुन्छ। संसदीय व्यवस्थालाई अझ तपाईँलाई थप मैले बुझाउनु पर्दा चाहिँ के हुन्छ, हामीले अहिले जस्तो चाहिँ सांसदहरू निर्वाचन गर्छौँ, बहुमत ल्याउनेले चाहिँ सरकार बनाउँछ। सरकार बनाइसकेपछि त्यो सरकार है कहाँ चाहिँ उत्तरदायी हुन्छ? पार्लियामेन्टप्रति उत्तरदायी हुन्छ। ती पार्लियामेन्ट हामीले जिताएर पठाएको हो नि। सो डाइरेक्टली हामीप्रति चाहिँ अकाउन्टेबल नभए पनि पार्लियामेन्टप्रति चाहिँ अकाउन्टेबल हुन्छ र त्यो पार्लियामेन्टले चेक एन्ड ब्यालेन्स गरेको हुन्छ। केही गरी संसदीय व्यवस्थामा प्रधानमन्त्रीले राष्ट्र हित विपरीत गयो भने पार्लियामेन्टले ठ्याक्कै के गरिदिन्छ? भोट अफ नो कन्फिडेन्स, अविश्वासको प्रस्ताव लगाइदिएर हटाइदिन सक्छ। त्यस्तो अवस्था हुन्छ। अब यस्तो चाहिँ चेक एन्ड ब्यालेन्सको पद्धति चाहिँ प्रेसिडेन्सियलमा हुँदैन त हुन्छ, त्यहाँ पनि इम्पिचमेन्ट लगाउने व्यवस्था हुन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि क्विक डिसिजन्सहरू र गभर्नेन्समा हुने कति डिसिजनहरूमा यदि चाहिँ इन्फ्लुएन्स बेस्ड डिसिजन्सहरू हुन थाल्यो भने, जियो पोलिटिक्समा चाहिँ अलिकति चाहिँ नेसनल इन्ट्रेस्ट विपरीत चाहिँ केही डिसिजनहरू गइदियो भने ड्यामेज कन्ट्रोल जति सजिलो चाहिँ संसदीय व्यवस्थामा हुन्छ त्यति सजिलो चाहिँ पार्लियामेन्ट प्रेसिडेन्सियल सिस्टममा वा भनौँ चाहिँ प्रत्यक्ष कार्यकारी भएको अवस्थामा नहुन सक्छ भन्ने एउटा संशय हो। र के पनि बुझौँ भन्दाखेरि जब हामी व्यवस्था परिवर्तन गर्ने कुरा गर्छौँ, व्यवस्थाले जनजीवनमा खासै फरक पारिदिने होइन, अवस्था परिवर्तन गर्ने होइन। अवस्था परिवर्तनको लागि अनेकौँ तीन चारवटा कुराहरू हुन्छन्। तपाईँ हामी आफै पनि तयार छौँ कि छैनौँ? तपाईँ हामी तयार छौँ कि छैनौँ? हामीसँग कतिको स्रोत साधन छ? हामीसँग स्रोत साधन छैन। हामीसँग हाम्रो देशको अर्थतन्त्र मजबुत छैन। कोही पपुलिस्ट आएर चुनाव जित्नको लागि चाहिँ मैले बेरोजगारहरूलाई वर्षेनी चाहिँ 2 लाख दिन्छु भनेर घोषणा गरिदियो, उसलाई तपाईँ हामीले राष्ट्रपति जिताइदियौँ है, भोलिको दिनमा उसले कसरी सक्छ? सक्दैन नि। सो यस्तोमा के हुन्छ भन्दाखेरि राष्ट्रसँग भएको स्रोत साधन के हो, त्यहाँका नागरिकहरू कतिको जागरुक हुन्, नागरिकहरूले पनि कतिको चाहिँ परिवर्तन गर्न चाहिँ अलिकति रुचाएका छन् भन्ने अवस्थामा पनि तपाईँ हाम्रो अवस्था फेरिन्छ, नत्र त गाह्रो पर्छ। अब के पनि कसरी पनि यसलाई अलिकति बुझौँ, थप इलाबोरेट यसलाई गर्न खोज्दैछु मैले। राष्ट्रपतीय प्रणाली वा प्रत्यक्ष कार्यकारीबाट राष्ट्रपति राख्नुहोस् वा प्रधानमन्त्री राख्नुहोस्, त्यसरी ल्याउँदैमा भोलिको दिनमा अब नेपालले चाहिँ कोल्टो फेर्छ भन्ने चाहिँ एउटा तपाईँ हामीलाई भ्रम हुन सक्छ। किन भन्दाखेरि हेर्नुहोस् त, हिजोको दिनमा त राजा महेन्द्रले 2017 सालमा कु गरे पछाडि त राजतन्त्र 2047 सालसम्म चल्यो नि त। हेड अफ the state त स्टेबल नै थियो। 104 वर्षसम्म चाहिँ राणाहरूले रुल गरेकै हुन्। सो एउटा मान्छेले चाहिँ कायापलट कुनै पनि देशको गर्दैन। सिस्टमको विकास भयो भने बल्ल चाहिँ देशमा चाहिँ र जनताले चाहिँ सुधार पाउने हो है। र मात्रै गभर्मेन्ट हो। अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि गभर्मेन्ट चाहिँ 5 वर्ष चल्नु पर्ने हो, चल्दिँदैन, त्यो समस्या छ। तर यस्तोमा चाहिँ तपाईँ हामीलाई जब संशय र प्रश्न गर्नुहुन्छ त्यहीँ अब पुरानै नेताहरू आउने भए, पुरानै नेता आउने भए भन्दै गर्दाखेरि त्यसलाई ल्याउने तपाईँ हामी होइन त। तपाईँ हामीले जिताइदिएनौँ भने त्यो कसरी आउँछन्? तपाईँ हामी नै नेपाली जनता होइन र जसले चाहिँ बालेनलाई स्थानीय सरकारमा मौका दिएको हो, जसले चाहिँ राष्ट्रिय सरकारमा र राष्ट्रिय रूपमा चाहिँ सांसदहरू चाहिँ स्वतन्त्र पार्टीका त्यत्रो सांसदलाई जिताएर पठाउनु भयो होइन र? तपाईँ हामीले स्वतन्त्र पार्टीलाई चाहिँ कतिवटा चाहिँ समानुपातिकबाट चाहिँ सांसद पठाउनु, कत्रो मत दिएर पठाउनु भयो नि त। त्यत्रो मत दिने भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिने नेपाली जनता नै, स्थानीय तहमा पनि स्वतन्त्र उम्मेद्वारलाई अवसर दिने चाहिँ नेपाली जनता नै। जब हामी 20 जना 25 जना नयाँ मान्छेलाई अवसर दिन सक्छौँ भने यो फागुन 21 गते 270मा 270 राम्रो चुज गरौँ न, पुरानो एउटालाई पनि चुज नगरौँ, पुरानोलाई हामीले मतले बहिष्कार गरौँ, उनीहरूलाई जबरजस्ती चाहिँ त निर्वाचन नलड, लड्नै दिन्नौ, कुटपिट गरेर है हटाउनु भन्दा त लड्नेहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता छ, उहाँहरूको व्यक्तिगत अधिकारका कुरा होला, राजनीतिक अधिकारका कुराहरू होला, लड्न लडुन्। तपाईँ हामीले त्यसलाई मात्रै जिताउँ जो चाहिँ कम्पिटेन्ट छन्, अनि आउँदैन परिवर्तन आउँछ नि त। सो मैले अझै पनि आशावादी छु, जसरी चाहिँ यहाँभन्दा विगतको निर्वाचनमा 20-25 जना चाहिँ स्वतन्त्र उम्मेद्वारहरूले जसरी चाहिँ जितेर आए नि, अब त्यसरी नै राम्रो राम्रो स्वतन्त्र पार्टीकै आउनुपर्छ भन्ने छैन। जुन जुन पार्टीबाट जो जो राम्रो उम्मेद्वारहरू आउँछन् है, कुनै पार्टीबाट होस् वा स्वतन्त्र रूपबाट होस्, त्यसलाई चाहिँ नेपाली जनताले अवसर दिनुहुन्छ भन्ने चाहिँ मैले चाहना बोकेको छु। र त्यस उपरान्त पनि यदि संविधानमा कुनै परिवर्तन नै चाहिएको हो भने त्यो म्यान्डेटले भोलिको दिनमा विधिवत तरिकाले संसदमा छलफल गर्ला, संसदीय प्रणालीमै रहेर पनि तपाईँ हामीले चाहिँ खोजेको परिवर्तन चाहिँ संस्थागत गराउन सकिन्छ, त्यो हुने अवस्था पनि हुन्छ। हेर्नुहोस् है, भोलिको दिनमा चाहिँ ठोस कुनै शासन व्यवस्थाकै बारेमा पनि निर्णय लिनु पर्यो भने पनि त तपाईँ हामी के गर्न सक्छौँ भन्दा त्यही संसदले चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ जनमत सङ्ग्रहको बाटो हुन सक्छ। तर अहिले एउटा भ्रष्टाचार निम्ति उठाइएको आन्दोलनमा तपाईँ हामीले चाहिँ धेरै महत्वाकांक्षी भएर मिडियाका साथीहरूदेखि लिएर नागरिक समाजका साथीहरूले पनि यसलाई अनेकौं विश्लेषण गरिदिनु भन्दा पनि सबै तपाईँ हामी सबैको चाहिँ ध्यान कहाँनिर आकर्षित हुनुपर्छ भन्दाखेरि नयाँ म्यान्डेट देशलाई उकास्नको लागि चाहिएको निर्वाचनमा सपोर्ट गरौँ, यो भ्रष्टाचार विरुद्धको लडाइँ हामी छोड्दै नछोडौँ र दमन गर्नेहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरामा चाहिँ एक डिगा भएर बसौँ। बाँकी जति पनि देशले निकास पाउने हो ती सबै संवैधानिक बाटोले नै हो।
संविधानलाई चाहिँ संविधानले संस्थागत गरेको उपलब्धिहरू जोगाउँ। धन्यवाद।